लामो समयको प्रेम सम्बन्धलाई अन्तत गायक महेश काफ्ले र गायिका अस्मिता अधिकारीले भने लगन काँटो कसेर विवाहमा परिणत गरेको हो। राजधानीको एक ब्याङ्क्वेटमा आज उनीहरूको विवाह समारोह चलिरहेको छ। जब दुवै पक्षका परिवार, आफन्त र साङ्गीतिक क्षेत्रका व्यक्तिहरूको मात्र उपस्थिति थियो भने दुवैजना हँसिलो मुद्रामा देखिएका थिए। त्यति मात्र होइन, जन्ती सँगसँगै अर्थात् दुवैजना नाचेको दृश्य पनि सामाजिक सञ्जालमा बाहिरिएको छ। केही दिनदेखि दुवैजनाले विवाहको कुरा चलाएका थिए भने त्यस यता उनको फ्यान फलोअर्सलाई सरप्राइज दिँदै भने हल्दी र मेहेन्दीको फोटो सार्वजनिक गरेका थिए। भिडियोमा र सामाजिक सञ्जालमा यति बेला निकै भाइरल भइरहेको देखिन्छ भने लामो समयदेखि प्रेम सम्बन्धमा रहेका यी जोडीले गत असारमा मात्र दुबईमा पुगेर संसारकै सबैभन्दा अग्लो बुर्ज खलिफामा पुगेर इन्गेजमेन्ट गरेका थिए भने इन्गेजमेन्ट पनि उनीहरू निकै लोकप्रिय बनाएका थिए। अर्थात् आम दर्शक र उनको फ्यान फलोअर्सलाई चकित गराउँदै सरप्राइज दिएर इन्गेजमेन्टको फोटो सार्वजनिक भएका थिए। त्यति बेला उनको फ्यान फलोअर्स आश्चर्यचकित परेका थिए। उसो त यी जोडी भने युवा पुस्तामा चर्चित जोडीको रूपमा चिनेको छ भने एकसाथ सहकार्य गरेका यी जोडीको म्युजिक भिडियो लोकप्रिय समेत रहेका छन् भने नेपाली दर्शकको मनमनमा बाँच्न सफल पछिल्लो पुस्ताका लोकप्रिय र हिट गीतको रूपमा पनि यी जोडीले गाएका छन्। उसो त गायिका अस्मिता अधिकारी रियालिटी सोबाट सिने क्षेत्रमा प्रवेश गरेका हुन् भने त्यस यता उनी पछाडि फर्केर हेर्न परेको छैन। उनको यति बेला करियर सँगसँगै साङ्गीतिक क्षेत्रको यात्रा निकै उज्जवल देखिएको छ भने अर्का गायक पनि उनी पनि साङ्गीतिक क्षेत्रका निकै हिट गायकको रूपमा चिनेको छ। महेश काफ्लेको यति बेलाको यो पछिल्लो पुस्तामा लोकप्रिय हिट गीतहरू पनि धेरै छन् भने गायिका अस्मिता अधिकारी नेपाली सिने क्षेत्रका पछिल्लो समयका निकै चर्चित र हिट र उनी अहिले दिन र रात नभनी म्युजिक भिडियो सँगसँगै साङ्गीतिक क्षेत्रमा देखिएको छ। विशेष गरी नेपाली सिने क्षेत्रका निकै धेरै र हिट र राम्रा राम्रा गीतमा पनि उनले आफ्नो जादुमय स्वर भने पस्किसकेका छन्। नमस्कार दर्शकवृन्द, यहाँ सम्पूर्णलाई स्वागत छ आरसीपी खबरमा। पछिल्लो समय गायक महेश काफ्ले र गायिका अस्मिता अधिकारीको प्रेम सम्बन्धबारे सबैले यति बेला चासो राख्न थालेका थिए। त्यति मात्र होइन, लामो समयदेखि प्रेम सम्बन्धमा रहेका यी जोडीलाई शुभचिन्तक र उनको फ्यान फलोअर्सले भने प्रश्न गरिरहेका थिए। विवाह कहिले हुन्छ भनेर सोध्ने प्रश्नमा भने एकैचोटि जवाफ दिँदै यी जोडीले अन्तत त्यति बेला हल्दीको फोटो सार्वजनिक गरेको हो। दुवैजना खासै कहिले पनि विवादमा नआउने र सबैजनाको मनमन र मुटुमा बस्न सफल यी जोडी अन्तत यति बेला दम्पति जीवनमा बाँधिएका छन्। दुवैजना लगनगाँठो कसिसकेपछि भने फोटो र भिडियो सार्वजनिक भएको छ। यति बेला सार्वजनिक भएको फोटो र भिडियोमा पनि हँसिलो मुद्रामा देखिएको छ भने केही दिन अगाडिदेखिको हल्दीको फोटोले पनि निकै रङ्गाएको थियो। उसो त पछिल्लो समयका लोकप्रिय सँगसँगै हिट गीत गाएका गायिका अस्मिता अधिकारीलाई उनको फ्यान फोर्सले निकै नजिकबाट निहालिरहेका छन्। अब भोलिका दिनमा गायिका अस्मिता अधिकारीको अर्थात् साङ्गीतिक क्षेत्रमा भएका जस्ता विभिन्न खालका ती नकारात्मक टिप्पणी र समाचार नआओस् भन्ने सबैजनाले चाहिरहेका छन्। गायिका अस्मिता अधिकारी र गायक महेश काफ्ले विवाह बन्धनमा बाँधिएको हो। केही समयको प्रेम सम्बन्धलाई उनीहरूले यति बेला विवाहमा परिणत गरेको हो। अहिले काठमाडौँको राजधानी अर्थात् काठमाडौँको कार्की ब्याङ्क्वेटमा वैवाहिक जीवनको समारोह चलिरहेको छ। विवाहमा दुवै पक्षका आफन्त, साङ्गीतिक क्षेत्रका केही व्यक्तिहरू सहभागी भएका थिए। केही दिनदेखि हल्दी मेहन्दी समारोह चलिरहेको थियो भने उनीहरू हल्दी मेहन्दी समारोहमा रमाइरहेको भिडियो पनि सामाजिक सञ्जालमा निकै भाइरल पनि बनिरहेको छ। उसो त गत असारमा मात्र दुबई पुगेर उनीहरूले अक्लो टावरको नजिकै रहेर उनीहरूले इन्गेजमेन्ट गरेको फोटो सार्वजनिक भएको थियो, जहाँको दृश्यले पनि सबैलाई आश्चर्यचकित पारेको थियो, किनकि यी दुवैले केही गीतमा सहकार्य गरेका छन् भने कतिपय कन्सर्टमा एकसाथ प्रस्तुत समेत दिइरहेका छन्। गायिका अस्मिता अधिकारी र महेश अहिले रुचाइने नेपाली सिनेमा क्षेत्रदेखि नेपाली साङ्गीतिक क्षेत्रका हस्तीहरू हुन्, किनकि उनीहरूले गाएका धेरै गीतहरू अझै पनि लोकप्रिय रहेका छन् भने नेपालको अधिकांश विभिन्न खालका मेला महोत्सव कन्सर्टमा पनि उनको आवाजमा सजिएको गीतहरू भने निकै धुमधाम रूपमा प्रस्तुत हुने गरेको छ। त्यति मात्र होइन, साङ्गीतिक क्षेत्रमा अति रुचाएका यी जोडीलाई पछिल्लो पुस्ताले निकै नजिकबाट निहालिरहेका छन्। गायिका अस्मिता अधिकारी र गायक महेश काफ्ले बीच पछिल्लो समयका व्यापक रूपमा आइरहेको समाचार भने उनीहरूले फरक फरक ढङ्गबाट यति बेला निहालिरहेका छन्। उसो त सामाजिक सञ्जालमा दुवैजनाको तस्बिरहरू हेर्ने हो भने निकै फरक र रोचक देखिएको छ। कतै दुवैजना हँसिलो मुद्रा सँगसँगै जिस्किएको भिडियो सार्वजनिक भएको छ भने कतै एकअर्काले हेरिरहेको तस्बिरहरू सार्वजनिक भएको छ। यद्यपि सामाजिक सञ्जालका यी लोकप्रिय जोडीलाई यति बेला तस्बिरले पनि थप भने उचाइमा पुर्याएको छ। विवाह समारोहमा साथीभाइ, इष्टमित्र र यति बेला आफन्त साङ्गीतिक क्षेत्रका केही व्यक्तिहरूको उपस्थितिमा गरिएको भव्य विवाह भने काठमाडौँको कार्की ब्याङ्क्वेटमा गरिएको थियो। छुट्टैको विवाह गर्ने व्यापक चर्चा हुँदाहुँदै पनि यी जोडीले भने यति बेला आम दर्शक र शुभचिन्तकलाई सरप्राइज दिँदै भव्य रूपमा विवाह गरेका छन्। गायिका अस्मिता अधिकारी नेपाली साङ्गीतिक क्षेत्रमा भने निकै रुचाएका गायिका हुन्। उनले पछिल्लो पुस्तामा मनछुने गीत सँगसँगै आम दर्शकलाई झुमाउन सक्ने गीत गाएका छन्। निकै सुमधुर स्वरको धनी मानिएका गायिका अस्मिता अधिकारी नेपालदेखि विदेशमा समेत मेला महोत्सवमा निकै व्यस्त हुने गरेको छ। उनको व्यस्तता यति बढिरहेको छ कि पुराना पुस्तालाई यति बेला चटक्कै माया मारेर नयाँ पुस्तामा हेर्ने दर्शकको भिड सम्भवतः उनैकोबाट सुरु भएको छ भन्दा सायद फरक नपर्ला, किनकि यति बेला हेर्ने हो भने गायिका अस्मिता अधिकारीलाई लिएर कन्सर्ट गराउनेदेखि मेला महोत्सवमा उनको उपस्थिति गराउनेको जमात निकै ठुलो रूपमा रहेको छ। विशेष गरी रेकर्डिङ स्टुडियोमा भने गायिका अस्मिता अधिकारी दिनहुँ जाने गरेको छ, किनकि उनको दिनमा 2 भन्दा 3 वटा गीत भन्दा बढी यति बेला रेकर्ड हुने गरेको हामीले जानकारी प्राप्त गरेको छौँ। गायिका अस्मिता अधिकारी विशेष गरी म्युजिक भिडियो सँगसँगै नेपाली सिने क्षेत्रका धेरै गीतहरूमा उनले आफ्नो आवाज दिइसकेको छ। पछिल्लो पुस्तामा लोकप्रिय मानेका यी जोडीलाई अब फेरि पनि सँगै सहकार्य होस् भन्ने आम दर्शकले पनि चाहेका छन्। उनीहरूले लगाएको मालाको दृश्य हेर्ने हो भने पनि निकै फरक रहेका थिए। मालामा उनीहरू हँसिलो मुद्रामा र दुवैसँगै सजिएको हँसिलो मुद्राका तस्बिरले पनि सबैको मन छोएको छ। सँगै बाँच्ने सँगै मर्ने बाचा कसमसहित यी जोडी यति बेला विवाह बन्धनमा बाँधिएको हो। फोटोले पनि सामाजिक सञ्जालमा चर्चा पाएको छ। साथै उनीहरूको हल्दी मेहन्दीका केही तस्बिरले पनि अझ धेरै लोकप्रियता पाइरहेको छ। लामो समय प्रेम सम्बन्धमा रहेका यी जोडीले असारमा दुबई पुगेर संसारकै अग्लो टावरमा पुगेर सँगै मर्ने सँगै बाँच्ने बाचा कसम खाएर फर्किएका थिए। आम दर्शकले यति बेला यी जोडीलाई नजिकबाट निहाल्दा निहाल्दै अन्ततः सरप्राइज दिएर एकैचोटि हल्दीको फोटो सार्वजनिक गरेपछि यी जोडीलाई सामाजिक सञ्जालमा बधाई तथा शुभकामना दिनेको ओहिरो लागेको छ। गायक महेश काफ्ले र गायिका अस्मिता अधिकारी वैवाहिक बन्धनमा बाँधेको हो। लामो समयको प्रेम सम्बन्ध रहेका यी जोडीले आज भने लगनगाँठो कसेर सरप्राइज दिएको छ। राजधानीको एक ब्याङ्क्वेटमा उनीहरूको विवाह सम्पन्न भएको छ भने दुवैजनाका पक्षका आफन्त र सांगीतिक क्षेत्रका केही व्यक्तिहरूको उपस्थिति थियो। केही दिनदेखि यी दुईको विवाहको चर्चा सामाजिक सञ्जालमा एकाएक चलिरहेको छ। हल्दी मेहन्दी समारोहको फोटो भिडियोले पनि सामाजिक सञ्जाल निकै भाइरल भएको छ भने लामो समयदेखि प्रेम सम्बन्धमा रहेका यी जोडीले असारमा भने आम दर्शक र शुभचिन्तकलाई सरप्राइज दिएका थिए। यद्यपि यति बेला भने उनको विवाहको फोटो र यति बेला सिन्दुर लगाएका तस्बिरहरू सार्वजनिक भइसकेका छन्। संसारभर रहेका नेपालीहरूले र नेपाली गीत सङ्गीतका प्रेमीहरूले भने उनलाई बधाई तथा शुभकामना दिइरहेका छन्। उनले गाएका धेरै गीत यति बेला विश्वभर रहेका नेपालीहरूले सुन्ने गरेको छ, किनकि निकै लोकप्रिय र हिट हुने गरेको छ। उसो त हेर्ने हो भने उनको करियर अब झन् रातभन्दा दिन र दिनभन्दा रात चौगुना गरेर बढ्दै जाने देखिएको छ। म्युजिक भिडियोमा अति नै रुचाइने सँगसँगै साङ्गीतिक क्षेत्रका करियरमा उनीहरूले कहिले पनि दाग र ब्याग नलाग्ने गरी अगाडि बढ्ने सबैले आशा गरेका छन् भने बधाई र आशीर्वाद पनि दिइरहेको छ। दाम्पत्य जीवन सँगसँगै वैवाहिक जीवनमा बाँधेका यी जोडीलाई अनेकौं अनगिन्ती सपनासँगै सबै पुरा होस् भन्ने हाम्रो चाहना। तपाईँ पनि सामाजिक सञ्जालबाटै भए पनि यी जोडीलाई हार्दिक बधाई तथा शुभकामना दिन नबिर्सनुहोला।